ल हेलो हेलो सबैजनालाई धेरै धेरै स्वागत छ है। आज म हाम्रो त्रिबेणी गाउँपालिकाको एउटा दामी घुम्ने ठाउँ छ, त्यहाँ जान्छु। देवराज छैनन्? छैन? तेल हालौँ भनेको। हल्का जरी फालिरह मलाई मन परेको पेट्रोल हालौँ न, पेट्रोल के छ?
कहाँसम्म?
1000 रुपियाँको।
कहाँ जाने?
डुल्न।
हजुर।
अब तेल हालिसक्यो, अब घुम्न जाने हो। बाटो पिच पनि छ कहीँ कतै, सबै ठाउँ नभए पनि अब जस पिच भइरहेछ यो बाटो। यो चाहिँ म लुवामबाट जाँदैछु, लुवामबाट धेरै टाढा पनि छैन, नजिकै हो है। त्रिबेणी गाउँपालिका वडा नम्बर 3 मा रहेको यो पाथीहाल्न छहरा भन्छन् त्यसलाई। त्यसलाई अब जस पर्यटनको सम्भावना बोकेको ठाउँ चाहिँ छ होइन। अलिकति प्रचार प्रसारको अभावले गर्दाखेरि चाहिँ भनौँ न त्यसलाई पर्यटन प्रवर्धन गर्न सकिएको छैन। म धेरैपल्ट गइसकेको छु त्यहाँ जान चाहिँ, तर योपालि अब बाटो बन्दैछ, यो पिच बन्दैछ, पिच बाटो बन्यो भने मजा आउँछ है। मलाई मन परेको कस्तो देखिरहेछ, आवाज कस्तो आइरहेछ, माइक्रोफोन कहाँ छ, केही पनि थाहा छैन मलाई अहिले। माइक्रोफोन चाहिँ राम्रै आउनु पर्ने हो भन्ने लागिरहेछ होइन। है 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 यो यहाँ पारी चाहिँ ऊ छ धान, के धान भनेपछि त्यो हुन्छ नि चैते धान हो कि के हो समथिङ, चैतको, चैत होइन अँ हो चैते धान भन्ने हो त्यो, अहिलेसम्म भएको छैन। समग्रमा भन्नुपर्दाखेरि दामी छ ठाउँ, राम्रो छ। कस्तो देखिरहेछ भिडियो कमेन्ट समेन्ट गर्नु होला है सबैजनाले, केही छ यसो सुधार गर्नुपर्ने भनेपछि भन्नु होला। यो बाटो पिच भयो भने दाङ जानलाई र सुर्खेत जानलाई एकदम छिट्टो हुन्छ। यो बाटो चाहिँ लुवाम काभ्रा कालीमाटी हुँदै यो दाङ पनि जान सक्थ्यो र उता पनि जान सकिन्छ, सुर्खेत पनि जान सकिन्छ बोटेचौर हुँदै। एकदम सजिलो पर्छ, छोटो पर्छ। बाँसखोला हो है यो, बाँसखोला हो। यहीँ बाँसखोलाको ऊ यता माथिबाट चाहिँ उ गर्ने कुरा हो। जस अध्ययन भइरहेछ, सुरुङ मार्ग बनाउने भन्ने ठाउँ यही हो है। यहाँ माथिबाट सुरुङ मार्ग बन्दैछ, बन्दैछ त के भन्नु, बनाउने कुरो भइरहेछ। पहिलेको लोटाउने बजार अहिले चाहिँ शीतल नगर भन्छन् यसलाई, शीतल नगर बजार हो यो। पहिलेभन्दा धेरै चेन्ज भइसकेछ।
त्रिबेणी गाउँपालिकाको वडा नम्बर 3 को कार्यालय यता तल छ। यो पारी जाने बाटो अनि पुल छ नि, यो छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 7 जिताखान जाने ठाउँ हो त्यो, त्यहाँको स्कुलहरू। जस राम्रो छ, रमाइलो छ, भिडियो हेर्दै जानुहोस्। तपाईँहरू मैले भनेको ठाउँमा, जुन अहिले म जाँदै गरेको ठाउँमा धेरै टाइमै लाग्दैन। यो बाटो पिच भयो भने त झन् 5 मिनटमा लुवामबाट यहाँ आइहालिन्छ। पिच नभए पनि 5 मिनटभन्दा धेरै लाग्दैन, यो धेरै छैन, 3-4 किलोमिटर पनि छैन होला। आँपको सिजन, च्याउको सिजन धेरै छ। आवाज चाहिँ कस्तो आइरहेछ भन्ने मलाई डाउट लागिरहेको हो होइन। यो साउन्डलाई चाहिँ मैले अब के गरेर मिलाउने म आफै कन्फ्युज छु है। सकेसम्म बेस्ट दिन खोज्ने हो, कोसिस गर्ने हो। गोप्रो हिरो 12 यो टेस्ट भइरहेछ, अझै पनि टेस्ट भइरहेछ, कहिलेसम्म टेस्ट भइसक्छ यो ठ्याक्क मलाई थाहा छैन। हेर्नुहोस्, अब धेरै लाग्दैन, 10 मिनट लाग्छ होला यहाँबाट माथि। हो हुन्छ, त्यहाँ म्यासेज लेख कस्तो बनाउने हो भन, त्यहाँ गरिदिइहाल्छ। म त बाहिर छु है। ल अब बाटो यही हो होइन। यहाँको खोलो कस्तो भएको छ, सानो छ कि ठुलो छ मलाई थाहा छैन। ठुलो त छैन जस्तो आएको। अब यो खोला नत्र भनेपछि हामी यहाँ माथि पुल पनि बनेछ, पुलबाट पनि जान सकिन्छ। यो चाहिँ पिङ खोला है, पिङ खोला हो। कति चिसो पानी छ हौ यहाँको, लास्टै चिसो पानी छ। पिङ खोलाको छहरा जाने बाटो यही हो, यही हो। बाटो अहिलेको समयमा ठिकै छ, not bad, not good पनि नभनौँ, not bad पनि नभनौँ, ठिक छ। यो पनि बहुत चिसो पानी छ यहाँ, कस्तो चिसो पानी छ यहाँको। Hello hello mic check. अब चाहिँ आइसक्यो, आइसक्यो म जाने ठाउँ, छहरा भएको ठाउँ। अहिले त मान्छे छैन होला, म त बिहानै आएको। अहिले कति बजे? 10 बजे होला भर्खर, 10, 10:30, 10:30 बजे नै आइदिइरहेको छु म यहाँ।
मेरो लगातार अब म यस्तो भिडियोहरू बनाउन गइरहेको छु होइन। तपाईँलाई कहाँको भिडियो हेर्न मन छ त्यो पनि यसो हामीलाई भन्नु होला। सल्यानलाई एक्सप्लोर गर्ने हो, चिनाउने हो, केही छैन गाइजहरू। यही हो जाने, बाइकलाई यहीँ राख्ने हो होइन, बाइकलाई पर किन लिनु। अब यहाँबाट एक सर्ट ड्रोन पनि उडाउने हो। ड्रोन उडाएर अनि 10:30 भएको रहेछ अहिले, भर्खर 10:30 भएको छ गाइजहरू। देख्दाखेरि त ठुलै देखिन्छ त यार, डुबाउँछ क्या हौ, चलक्क डुबाइदिएला कि। ओइ ओइ ओइ, कति माथि आउँछ, कति माथिसम्म आउँदो रहेछ उहाँ। र म आइसकेको छु यतिखेर। 12 मिनट मात्र रेकर्ड भएको, 12 मिनट रेकर्ड भएको छ भनेपछि कति 10 मिनट जति लाग्दो रहेछ है। बाटो राम्रो भयो भने त 10 मिनट नै लाग्दैन लुवामबाट आउनलाई, एकदम छिट्टो आइपुग्छ। बाटो पनि मैले देखाइसकेँ, बाटो एकदम राम्रो छ, दामी छ। यो चाहिँ प्रतीक्षालय छ, शौचालय ऊ त्यहाँनिर छ। यो गाउँपालिकाले निर्माण गरिदिएको यो प्रतीक्षालय छ यहाँनिर। यहाँ बसेर चिलमा बस्न सकिन्छ। त्यसै गरेर यहाँ माथि अर्को प्रतीक्षालय छ। ए यहाँ पिकनिक खाने, रमाइलो गर्ने, रमाउने ठाउँ हो यो। पहिले पनि पिकनिक खाने भइरहेको हुन्थ्यो। हेलो हेलो, गडबड भयो, गडबड भयो गाइजहरू, गडबड भयो। ड्रोन क्यामेरा खस्यो, कहाँबाट ल्याउन जानु यार, यहाँ not connect भन्छ।
जाने ठाउँै छैन त पारी। त्यही कतातिर खुट्टो खस्यो हो, ड्रोन खस्यो, ड्रोन। यत्रो ठुलो पानी छ, बगायो भने कहाँबाट जाने यार? टाइटमा झ्याउ भइगयो नि। गोप्रो टेस्ट गर्न आएको, लास्टमा ड्रोन खसिरहेछ यार। टाइट। ड्रोन क्यामेरा खस्यो, ड्रोन क्यामेरा कहाँ खस्यो भन्ने हो अब। बाटै छैन त यार यहाँ त। ड्रोन क्यामेरा ओहो, कस्तो के यार, देख्दै देखेन छु मैले यहाँनिर। कोही बात नहीं, ठिक छ। हाय, लास्टै रमाइलो। के भन्नु यार, रमाइलो भन्ने कि नरमाइलो भन्नु? कस्तो डर लागिरहेछ यार। यहाँ आएको त अब यसलाई खिचेरै जाऊँ न होइन। लास्टै दामी ठाउँ छ बवाल। एक्लै आए पनि रमाइलो छ, धेरै आए पनि झन् दामी भयो होइन। ए कस्तो बवाल ठाउँ छ क्या। वाउ, यही हो, यही हो हाम्रो छहरा भनेको, दामी ठाउँ छ। ए के गर्नु?
ठाउँ अप्ठ्यारो भयो भने के गर्नु यार, खोज्नै पर्यो ड्रोन होइन। चप्पल त भोसडीकै बान रहेछन् मेरा। एक्लै यात्रा होइन, फर्स्टमै त्रिवेणीको 3 नम्बरलाई यस्तो मजासँग भाइरल बनाऊ चिनाऊ भनेको लास्टमा आफै भाइरल हुने भयो यार। गाह्रो भयो, गाह्रो भयो। टाढो ए लास्टै तात्तिँदो रहेछ यार यो। नयाँ ड्रोन क्यामेरा ल्याउने भइसक्यो भन्ने मलाई लागिसक्यो होइन। ड्रोन क्र्यास बनाउनेमा त मेरो एकदमै राम्रो छ फेरि। मैले 3-4वटा ड्रोन क्र्यास बनाइसकेँ अहिलेसम्म। यही ड्रोनै भइसक्यो होला 3-4 पटक। मैले हेर्नुपर्ने नि यार ड्रोन कहाँनिर छ भनेर, तर बिस्तारै आए जस्तो लाग्थ्यो होइन ड्रोन चाहिँ। त्यहाँनिर स्पिड त छँदै थिएन ड्रोनको, स्लो थियो ड्रोन। अनि त्यो म चाहिँ त्यहीँबाट डाउन गरेर अब चाहिँ ल्यान्ड गर्छु भनेर सोचिरहेको थिएँ रुखमा। अनि ड्रोनलाई उसमा नहेरेर ड्रोनलाई मात्र हेरिरहेको थिएँ। ड्रोनलाई मात्र हेर्ने चक्करमा ड्रोनले डुबाइदियो होइन। त्यही त हो। Wow, just looking like a wow wow. समग्रमा कस्तो लाग्यो त यो तपाईँलाई हाम्रो त्रिबेणी गाउँपालिकामा रहेको छहरा, पाथीहाल्ना छहरा हो यसको नाम। त्यस ठाउँ चाहिँ राम्रो छ त्यहाँनिर। अब त्यहाँबाट भनौँ न त्यो छहरासम्म पुग्नलाई चाहिँ बाटो चाहिँ छैन अहिले। फेरि तपाईँले देखिसक्नुभयो नि होइन म कहाँबाट गएको, त्यहाँ बाटो चाहिँ छैन, यहीँ वारै त्यहाँसम्म चाहिँ छ। र पछि जस्तो पानी कम भयो भने चाहिँ त्यहीँबाट जान सकिन्छ। पानी ठुलो आएको बेला चाहिँ रिस्क चाहिँ लिन सकिँदैन होइन। ठुलो खोला छ, पिम खोलाको खोला हो। मेरो घुमाइ धेरै लामो हुनै पाएन, कति धेरै गर्ने प्लान थियो मेरो यार, झ्याउ मेरो प्लानभरि सब ड्रोनले उडाइदियो। अब एकपटक फेरि भिडियो बनाउन चाहिँ म दौडिरहेको छु होइन। अब चाहिँ भिडियो बनाइराख्ने हो, भिडियो आइरहेको छन्। कस्तो आइरहेछ अडियो सडियो, कस्तो आइरहेछ, के आइरहेछ यो यसो भनौँ है गाइजहरू, भनौँ। मलाई त केही पनि थाहा छैन, अडियो आएको छ कि छैन, रेकर्ड भएको छ कि भएको छैन भन्ने पनि थाहा छैन। कहाँबाट हो टोलीहरू? नमस्ते, कहाँबाट आउनुभयो?
कोही गएको थियो कि दाइ?
नाइ, म आफै फोटो खिच्ने त्यो उसको छोराको फोटो खिच्न जान्छु भनेर काम लास्टमा बिजोग भयो नि। यहाँनिर धान छ त कसको हो? सोधे मै तल गएको थिएँ एकछिन।